Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले आह्वान गरेको शैक्षिक हडतालका कारण बुधबार मुलुकभरका सम्पूर्ण शैक्षिक संस्थाको पढाइ ठप्प भएको छ। स्कुल तथा कलेजमा पढिरहेका 80 लाख विद्यार्थी हडतालबाट प्रभावित भएका छन्। विप्लव समूहले शैक्षिक हडताल भन्दै मंगलबार साँझ एक पन्ने विज्ञप्ति सार्वजनिक गरेको थियो। त्यससँगै भरमा विद्यालय बन्द भएका हुन्। विगतमा सरकारको विरोध गर्नु पर्यो भने नेपाल बन्दको कार्यक्रम गर्दै आएका संगठनले आफ्नो प्रभाव बजारमा देखाउन नसकेपछि बन्द निष्प्रभावी बन्ने गरेको थियो। बन्दको अवज्ञा गर्दै स्कुल तथा कलेज खोलेमा जुनसुकै बेला पनि आक्रमणको निशानामा पर्न सकिने भएका कारण पढाइ बन्द भएको हो। बुधबार अधिकांश शैक्षिक संस्थाहरूले फेसबुक पेजमा प्राविधिक समस्याका कारण पठन पाठन बन्द गरिएको सूचना अभिभावक तथा विद्यार्थीलाई दिएका छन्। कतिपय स्कुल तथा कलेजले फोन र सन्देश मार्फत पनि बुधबार पढाइ नहुने जानकारी गराएका थिए। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसनका अध्यक्ष ऋतुराज सापकोटाले सबै रिस र नानी बाबुमाथि भएकै भन्दै आपत्ति जनाए। हरेक पार्टी तथा संगठनले रिस पोख्नु पर्यो भने यही निमुखा नानी बाबुमाथि आक्रमण गर्छन्, उनले भने। बालबालिकाको पक्षमा बोलिदिने कोही भएन। संगठनका केन्द्रीय अध्यक्ष चिरञ्जीवी ढकाल र कोषाध्यक्ष नरेन्द्र विका तथा अन्य कार्यकर्तालाई विभिन्न जिल्लाबाट प्रहरीले पक्राउ गरेको विरोधमा शैक्षिक हडताल गरिएको क्रान्तिकारीले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्ने नेकपा सचिवालयको निर्णयसँगै पार्टीमा विवाद बढेको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली यसमा असन्तुष्ट देखिएका छन्। संविधान संशोधन मार्फत मनोनित कोटा थपेर वामदेव र अर्थमन्त्री युवराज खतिवडा दुवैलाई राष्ट्रिय सभामा लैजाने उनको पहल बहुमतको घेराबन्दीमा परेको छ। प्रधानमन्त्री ओली 20 गते खाली हुने खतिवडाको एउटा कोटामा भने जसरी पनि उनीलाई निरन्तरता दिने अडानमा छन्। सचिवालयको बुधबारको बैठकले राष्ट्रिय सभा सदस्यमा उपाध्यक्ष गौतमलाई पठाउन सरकारलाई सिफारिस गर्ने सर्वसम्मत निर्णय गरेको नेताहरूले बताएका थिए। स्रोतका अनुसार यो निर्णय सचिवालयले गर्दा प्रधानमन्त्री ओली मौन थिए। बहुमत सचिवालय सदस्यले आफूलाई घेराबन्दीमा पार्न अनन्तरै भेला बैठक बसेर निर्णय गरी ल्याउने र पार्टी बैठकमा सुनाएर निर्णय गराउन खोज्ने प्रवृत्ति देखिन थालेको भन्दै उनले असन्तुष्टि पनि पोखेका थिए। उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेर लैजान अध्यक्ष प्रचण्डले प्रस्ताव गरेका थिए। ओलीले भनेका थिए, म आज अलिकति बोल्छु, बोल्नै पर्ने पनि छ। तपाईहरूले कहाँ के के गरिरहनु भएको छ मलाई सम्पूर्ण जानकारी छ। मेरा विरुद्धका गतिविधिबारे म जानकार छु, तर ती सबै प्रक्रिया काम सामना गरेर जान्छु। तपाईहरूले निर्णय गरेरै आउनुभएको होला, निर्णय सुनाउनुहोस्, त्यसै गरेर जाउँला। त्यसपछि बैठकले दुईवटा निर्णय गर्यो। पहिलो, राष्ट्रिय सभामा वामदेवलाई मनोनित गर्ने सिफारिस गर्ने। दोस्रो, शनिबार गौतमकै मागका आधारमा संविधान संशोधन गर्न गठित कार्यदल विघटन गर्ने। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले यसबारे जानकारी गराएका थिए। यो निर्णय भएको केही घण्टा नबित्दै प्रधानमन्त्री ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई बालुवाटारमा बोलाएर आफूले गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्न निर्णय नमान्ने अवगत गराए। उच्च स्रोतका अनुसार प्रधानमन्त्री ओलीले आफू खतिवडालाई निरन्तरता दिने पक्षमा अडिग रहेको र त्यसमा सहमति जनाइदिन नेपालसँग आग्रह गरेका थिए। पार्टीका नेताहरू नै अर्थमन्त्री खतिवडा विरुद्ध विभिन्न मान्छेसँग मिलेर लागेको सूचना मेरा सामु आइपुगेका छन्। यो सरकार विरुद्धको घेराबन्दी हो। खतिवडाजी सरकारमा पिलर हुनुहुन्छ, उहाँलाई म दोहोऱ्याएर जान्छु, नेपालसँग प्रधानमन्त्रीले भनेका थिए। प्रधानमन्त्री ओलीले अध्यक्ष प्रचण्डको उठबस खतिवडालाई हटाउनुपर्छ भन्ने व्यापारीहरूसँग समेत रहेको सूचना आफूले पाएको भन्दै खतिवडाका पक्षमा उभिदिन नेपालसँग आग्रह गरेको स्रोतले बताएको छ। गौतमलाई राष्ट्रिय सभामा लान चाहे पनि अहिलेको आवश्यकता खतिवडालाई नै लैजानु पर्ने रहेको प्रधानमन्त्रीले बताएका थिए। नेपालसँग ओलीले मंगलबार पनि दुईवटा पटक छलफल गरेका थिए। त्यस क्रममा पनि खतिवडाका पक्षमा सघाउन आग्रह गरेका थिए। बुधबारको बैठकपछि बालुवाटारमा नेपालसँग छलफल गरिरहेका प्रधानमन्त्री ओलीले उक्त छलफलमा झन्डै 1.5 घण्टा सचिवालयका अर्का सदस्य ईश्वर पोखरेललाई पनि सहभागी गराएका थिए। स्रोतका अनुसार नेपालले भने कुनै ठोस प्रतिक्रिया जनाएनन्। प्रधानमन्त्रीले खतिवडाका पक्षमा नेपाललाई मनाउन अनेक प्रयास गर्नुभएको देखिन्छ, तर उहाँले खास प्रतिक्रिया दिइसक्नु भएको छैन, नेपाल निकट एक नेताले भने। ओलीले गत पुस 23 गते वामदेव निवासमा बसेको पार्टी नेताहरूको गठबन्धन तोड्न चाहेका छन्। गौतमलाई पार्टीले राष्ट्रिय सभामा लैजाने नीतिगत निर्णय सर्वसम्मत गरेको छ, तर अहिले भन्ने छैन। ओली निकट नेताहरूको भनाइ छ, यसको अर्थ अर्को लटमा खाली हुँदा भन्ने हो।
ओलीले पक्षले भने प्रधानमन्त्रीले खतिवड़ालाई सञ्चार मन्त्रालयको जिम्मेवारी तोक्ने बेलै राष्ट्रिय सभामा दोहोऱ्याउन सिफारिस गरी पठाइसकेको बताइएका छन्। पार्टी महासचिव विष्णु पौडेलले भने यस्तो निर्णयमाथि आफू जनाकार नभएको सुनाए, मलाई त्यस्तो लाग्दैन, त्यस्तो भएको भए सायद पार्टीमा छलफल हुन्थ्यो, पौडेलले भने। मेरो विषय उठ्ने बित्तिकै जहिले विवादमा पारिन्छ किन, कसैले खेलिरहेको छ यस्तो खेल, मलाई बदनाम गराइरहन अनेक खेल खेल्ने हिँड्ने हो भने मलाई पार्टीबाट निकालिदिनुस्, बुधबारको सचिवालय बैठकमा गौतमले गुनासो गरे। काठमाडौँ 7 का रामवीर मानन्धरलाई राजीनामा गराई प्रतिनिधि सभा छिर्ने कोसिस गर्दा पनि सचिवालयमा छलफल गर्दै गर्दा उनको प्रयास बाहिरिएपछि उनी विरुद्ध आलोचना बढेको थियो। त्यसपछि उनी त्यो कदमबाट पछि हटे। फेरि उनलाई पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री ओलीले नै राष्ट्रिय सभामा प्रवेश गर्न प्रस्ताव गरे, तर उनले संविधान संशोधन गरेर प्रधानमन्त्री बन्ने बाटो राष्ट्रिय सभा सदस्यलाई पनि खोल्न माग गरे। गौतम आफू प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गरे मात्रै राष्ट्रिय सभामा जाने, नत्र नजाने भनी उपचुनाव लड्न पनि गएनन्। राष्ट्रिय सभाबाट मनोनित एकजना सांसदको पद 20 गते रिक्त हुँदैछ। त्यो पदमा फेरि उनीलाई लैजाने विषयमा नेकपाभित्र बहस चल्यो। उनले उठाएको संविधान संशोधनका लागि कार्यदल बनाउने निर्णय नेकपाले गोप्य रूपमा गर्यो, तर निर्णय बाहिरिएपछि वामदेव फेरि आलोचित बने। उनले बुधबारको सचिवालय बैठकमा भने, पार्टीको निर्णय म मान्छु, तर कार्यदल भङ्ग गरेर पनि संविधान संशोधन गर्नुपर्ने मेरो माग यथावत छ। सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले संविधान संशोधन कार्यदलको विषय बाहिर नलाने सहमति विपरीत सचिवालयकै साथीहरूबाट कसरी बाहिरियो, यसले पार्टीमा राम्रो गरेन, अब यो कार्यदल के गर्ने, वामदेवका विषयमा के गर्ने, छलफल गरौँ भन्दै पार्टीमा वामदेवलाई राष्ट्रिय सभामा मनोनित पदमा लैजान प्रस्ताव गरेका थिए। वामदेवजी पनि अब अरू कुरा नगर्नुहोस्, राष्ट्रिय सभामा जाने विषयमा सोच्नुहोस्, मेरो प्रस्ताव छ, वामदेवजीलाई राष्ट्रिय सभामा लैजाउँ, प्रचण्डले प्रस्ताव गरेका थिए। ओलीले पार्टी बैठक बाहिरै गरेर आएको निर्णय सुनाउन नेताहरूलाई आग्रह गरेपछि बैठकमा केही बेर सन्नाटा छाएको थियो। नेताहरूको मौनता चिर्दै अध्यक्ष प्रचण्डले कहीँ कतै त्यस्तो निर्णय नभएको जानकारी गराएका थिए। पार्टीका सबै सचिवालय सदस्यहरू सङ्घीय संसदमा रहेका कारण वामदेवलाई लैजाने भन्ने मेरो प्रस्ताव हो, प्रचण्डले भने। प्रधानमन्त्री ओलीले भने, गौतमले नजाने भनेपछि पहिल्यै दिएकै व्यक्तिलाई वचन दिइसकेको विषयमा के गर्ने भनेर धारणा राखेको स्रोतले बतायो। राष्ट्रिय सभामा वामदेवजीलाई लैजाने विषयमा मैले पहिल्यै कुरा गरेको हुँ, उहाँले मान्नु भएन। संविधान संशोधनको एउटा प्रक्रियामा तपाईलाई लैजाउँला, अहिले पहिल्यैलाई वचन दिइसकेका छौँ, उहाँले राम्रो काम गरिरहनु भएको पनि छ, उहाँलाई नै लिएर जान्छौँ, जाउँ, प्रधानमन्त्रीले भनेका थिए। प्रचण्ड, नेपाल, झलनाथ खनाल श्रेष्ठ महासचिव पौडेलले गौतमलाई राष्ट्रिय सभामा लैजान तयार देखिए। प्रधानमन्त्री ओलीले अर्थमन्त्री खतिवड़ालाई दोहोर्याउन वचन दिइसकेको सुनाउँदा महासचिव पौडेलले यसपटक वामदेव कमरेडलाई लैजाउँ भनेर खुलेका थिए। वामदेव कमरेड निशर्त राष्ट्रिय सभामा जान तयार भएपछि ओलीलाई उहाँले नै लैजाउँ पौडेलले बैठकमा राखेको धारणा उद्धृत गर्दै ती सचिवालय सदस्यले भने, यसपटक वामदेवकै बारे सोचौँ, उहाँलाई नै लैजाउँ। गृहमन्त्री रामबहादुर थापाले भने वामदेवको निर्णय सङ्गतिपूर्ण नरहेको भन्दै राजनीतिज्ञले निर्णय लिँदा सङ्गतिपूर्ण कुरा राख्नुपर्ने धारणा राखेका थिए। वामदेवजीले पहिले संविधान संशोधन गरेर मात्रै जाने भन्नुभयो, कार्यदल पनि बनाइयो, त्यसपछि नयाँ प्रक्रियामा संविधान संशोधन गरेर जाने भन्ने भयो, तर फेरि उहाँ गौतमले संशोधन नभई जान्छु भन्ने कुरा सङ्गतिपूर्ण र श्रृङ्खलामा भएन, सचिवालयका एक नेताले थापालाई उद्धृत गर्दै भने, वामदेवजीले यो ढङ्गले जानु हुँदैन, पहिले पनि गल्ती भयो, जान्छु भनेर नजानु गल्ती भयो, निशर्त जान्छु भन्नु फेरि अर्को गल्ती भयो, उहाँ यसले नेतृत्वलाई ड्यामेज गर्छ, पार्टीलाई पनि हित गर्दैन, रामबहादुर थापा बादलले भनेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभा सदस्यमा वामदेव गौतमलाई मनोनयन गर्न सरकारलाई सिफारिस गर्ने नेकपा केन्द्रीय सचिवालयको निर्णयलाई प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले नमान्ने बताएपछि सत्तारूढ दलभित्रको विवाद उत्कर्षमा पुगेको छ। बुधबार आफू समेत उपस्थित बैठकबाट निर्णय भएको 2 घण्टा नबित्दै ओलीले त्यसलाई नमान्ने भन्दै पार्टी सचिवालयको सिफारिसलाई चुनौती दिएका थिए। सचिवालय स्रोतका अनुसार प्रधानमन्त्री ओलीले बैठकपछि वरिष्ठ नेता माधव कुमार नेपाललाई फोन गरेर गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन सचिवालयको निर्णय आफूले नमान्ने र अर्थमन्त्री समेत रहेका राष्ट्रिय सभा सदस्य युवराज खतिवड़ालाई नै निरन्तरता दिने बताएपछि पछिल्लो विवाद बढेको हो। 2 वर्षअघि राष्ट्रिय सभा सदस्यमा राष्ट्रपतिबाट मनोनित खतिवड़ालाई नै फेरि मनोनयन गराउने ओलीको चाहना प्रष्ट रूपमा प्रकट भएको छ। यता बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले भने खतिवड़ाको बहिर्गमनपछि राष्ट्रिय सभामा रिक्त हुने उक्त स्थानमा पार्टी उपाध्यक्ष वामदेवलाई सिफारिस गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको थियो।
यससँगै गत शनिबारको सचिवालय बैठकले संविधान संशोधनका लागि बनाएको कार्यदल भङ्ग गर्ने र औचित्य एवं आवश्यकताका आधारमा संविधान संशोधनका लागि छलफल अघि बढाउने निर्णय गरिरहेको महासचिव विष्णु पौडेलले बताए। गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने सचिवालयको सर्वसम्मत निर्णय हो, यही निर्णय नै लागू हुन्छ उनले भने। यसअघि अध्यक्ष ओलीसँग निकट मानिने महासचिव पौडेलले सचिवालयको बहुमतले गरेको निर्णयतर्फ आफूलाई उभ्याएका छन्। बैठकपछि पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले पनि गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय भएको जानकारी पत्रकारलाई गराएका थिए। पछाडिको डेभलपमेन्ट के भयो थाहा छैन। सचिवालय बैठकले वामदेवज्यूलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको हो, प्रवक्ता श्रेष्ठले भने। उनले भने, प्रधानमन्त्रीज्यू आफै अध्यक्षतामा बसेको निर्णय विरुद्ध जानुहुन्छ भनेर त सोच्न पनि सकिँदैन। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओली भने बहुमतका आधारमा सचिवालय सदस्यहरूले आफूलाई पेलेको भन्दै रुष्ट बनेका थिए। नेता नेपालसँग टेलिफोनमा असन्तुष्टि जनाएसँगै उनले नेपाललाई बुधबार अपराह्न 4 बजे पुनः प्रधानमन्त्री निवास बोलाएका थिए। त्यहाँ सुरुमा नेपालसँग मात्रै भेटेका ओलीले त्यसपछि रक्षामन्त्री ईश्वर पोखरेल र आफ्नो सचिवालयका केही सदस्यहरूसँग छलफल गरे। उक्त परामर्श बैठकमा गौतम घरि संविधान संशोधन नगरी राष्ट्रिय सभामा जान्न भन्ने, घरि यही अवस्थामा पनि जान्छु भनेर चिसै पानीले नुहाउनेको पछाडि गम्भीर खेल रहेको निष्कर्ष निकालिएको थियो, उपस्थित स्रोतले जानकारी दियो। नेपालसँगको भेटमा ओलीले अर्थमन्त्री खतिवड़ालाई नै राष्ट्रिय सभा सदस्यमा रूपमा निरन्तरता दिने बताएका थिए। गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न सिफारिस गर्ने निर्णय पो भएको हो। कहिले सिफारिस गर्ने भन्ने त भएको छैन, ओलीले नेपाललाई भनेका भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले भने। नेपालसँगको छलफलपछि ओलीले नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङलाई पनि परामर्श गरेका छन्। ओलीको असन्तुष्टि बाहिरिनु अघि नै उनी निकट केही नेताहरूले गौतमलाई राष्ट्रिय सभामा पठाउने सहमति सैद्धान्तिक मात्रै भएको र यही फागुन 20 गते पठाउने विषयमा कुनै सहमति नभएको दावी गरेका थिए। पहिलो कुरा त मङ्सिर 4 गतेको निर्णय अनुसार सरकार ओली र प्रचण्डले पालै पालो चलाउने कुरा भएको थियो। स्थायी र केन्द्रीय कमिटिको बैठकमा प्रचण्डको भूमिका धेरै थियो, ओली निकट एक उच्च नेताले भने। तर गुटै बाँधेर प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने गरी निर्णय त गर्नु भएन नि। बुधबार बिहान बसेको सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउनु पर्ने प्रस्ताव राखेका थिए। संविधान संशोधनको विषय अहिले नै बाहिर नलैजाने भनेर निर्णय गरियो। बाहिर खासै राम्रो सन्देश भएन। अध्यक्ष प्रचण्डको भनाइ उद्धृत गर्दै सचिवालय स्रोतले भन्यो, अहिले कार्यदल विघटन गरौँ, वामदेवजी निशर्त राष्ट्रिय सभामा जानुहोस्। लगत्तै बोलेका वरिष्ठ नेता नेपालले पनि खास समय आएपछि संविधान संशोधन भइ नै हाल्ने बताउँदै अहिले भने निशर्त राष्ट्रिय सभामा जाँदा हुन्छ भनेर गौतमलाई सुझाव दिएका थिए। नेपाल र प्रचण्डको प्रस्तावमा सचिवालयका 8 जना सदस्यले सहमति थियो। बाँकी रहेका एक सदस्य एवं प्रधानमन्त्री ओलीले त्यसप्रति त्यहाँ असहमति जनाउनु भएको थिएन। सचिवालय स्रोतले उल्लेख गर्यो, सबै कमरेडले जानुपर्छ भन्नुभयो हुन्छ भने म जान्छु, गौतमले बैठकमा भने। संविधान संशोधनका लागि सैद्धान्तिक रूपमा सबैले सहमति जनाएकै कुरा हो। कुनै न कुनै बेला संविधान संशोधनका लागि उपयुक्त समय आउला नि त, उनले भनेका थिए। उनले पार्टीभित्रैबाट अनावश्यक हल्ला फिजाएर सबै आफ्ना विरुद्ध मात्रै खेल खेल्ने गरिएको भन्दै असन्तुष्टि जनाएका थिए। संविधान संशोधन सम्बन्धी निर्णय बाहिर नलैजाने भनिएको थियो, तर प्रधानमन्त्री ज्यूकै सचिवालयबाट त्यसलाई सार्वजनिक गरियो। कहाँबाट कसरी सूचना चुइयो मसित प्रमाण नै छ। गौतमको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, मलाई बदनाम गराउने काम मात्रै भयो, यस्तै गर्दै जाने हो भने त पार्टीबाटै निकालिदिनुस् बरु। उपाध्यक्ष गौतमले असन्तुष्टि जनाएपछि अध्यक्ष प्रचण्डले निर्णयमा प्रतिबद्ध हुनुपर्ने बताएका थिए। गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन सबै सदस्य सहमत भएपछि बोलेका प्रधानमन्त्री ओलीले भने आफूलाई अप्ठ्यारोमा पारिएको भन्दै आक्रोश पोखेका थिए। पहिले 16 जनालाई राष्ट्रिय सभा उम्मेद्वारलाई बनाउने निर्णय गर्दा वामदेवजी संविधान संशोधन हुने ग्यारेन्टी नभएसम्म मात्र भनेर अडानमा बस्नुभयो। अहिले घुमी फेरि त्यही निर्णयमा सहमत हुनुभयो। प्रधानमन्त्री ओलीले बैठकमा भने, मलाई सधैँ अप्ठ्यारोमा पार्ने काम मात्रै गर्नुहुन्छ, पहिले मैले भनेको बेलामा राष्ट्रिय सभामा जान सहमत भएको भए के बिग्रिन्थ्यो? प्रधानमन्त्रीले पार्टीमा आफू विरुद्ध भयङ्कर खेल थालिएको भन्दै त्यसको मुकाबिला गर्न सक्षम रहेको बताएका थिए। केही अघि प्रधानमन्त्री ओलीले आफ्ना नेतृत्वको सरकारलाई ढाल्ने कसरत भइरहेको भन्दै सार्वजनिक रूपमा असन्तुष्टि पोखेका थिए। स्रोतका अनुसार मंगलबार साँझ प्रचण्ड निवास कुमालटारमा बसेको अध्यक्ष प्रचण्ड, वरिष्ठ नेताहरू नेपाल र झलनाथ खनाल तथा उपाध्यक्ष वामदेव गौतमबीच भएको छलफलमा गौतमलाई निशर्त राष्ट्रिय सभा सदस्य बन्न सहमत गराइएको थियो। मंगलबार साँझ 4 बजेबीच भएको सहमति अनुसार नै अध्यक्ष प्रचण्डले गौतमलाई निशर्त राष्ट्रिय सभा सदस्य बन्न प्रस्ताव गरेको र खनाल तथा नेपालले त्यसप्रति समर्थन जनाएको ओली पक्षधरहरूको बुझाइ छ। देशको अर्थतन्त्र सही ट्र्याकमा गएका बेला विभिन्न व्यापारिक घरानाहरूको समर्थन अर्थमन्त्री खतिवड़ालाई रोक्न यस्तो खेल खेलिएको छ।
ओली निकट एक नेताले दावी गरे। प्रधानमन्त्री ओलीले खतिवड़ाको साटो गौतमलाई राष्ट्रिय सभामा पठाउने पार्टी सचिवालयको निर्णय मात्रै आफू बाध्य नभएको बताएपछि नेकपाभित्र चर्किएको विवादको अवतरण कसरी हुन्छ भन्ने प्रश्न भने देखिएको छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने सचिवालयको सर्वसम्मत निर्णय लगत्तै वरिष्ठ नेता माधव नेपाललाई बालुवाटार बोलाएर 90 मिनेट सम्झाउँदै प्रधानमन्त्री ओलीले भने, म वामदेवलाई सांसद बनाउन सक्दिन, युवराज खतिवड़ालाई नै बनाउँछु, यो सरकारको अधिकार हो। अहिले वामदेव गौतमलाई सांसद बनाउने भन्दा पनि युवराज खतिवड़ालाई अर्थमन्त्रीबाट हटाउने पार्टीभित्री षड्यन्त्र भएको छ। यसमा केही व्यापारी पनि मिलेका छन्, सचिवालय पनि त्यसैको शिकार भएको छ। तपाईहरूले पनि बुझ्दै नबुझी निर्णय गर्नुभयो, तपाईहरूले गल्ती गर्नुभयो, म गर्दिन, म युवराजलाई सांसद बनाउँछु र मन्त्री पनि बनाइराख्छु, केपी ओलीले प्रचण्ड माधव नेपालसँग बालुवाटारमा भने। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन भए मात्र सांसद हुन्छु भन्ने वामदेवको अडान थियो। तर संविधान संशोधन नहुने स्पष्ट भइसक्यो, तैपनि वामदेव सांसद बन्न किन तयार भए? मसँग एकपटक पनि किन सल्लाह नगरी उनी सांसद बन्न कसरी तयार भए? उनको अडान फेरुनु आश्चर्यजनक छ। अन्तै योजना बनाएर तपाईहरू बैठकमा आउनु भएको हो, केपी ओलीको प्रश्न थियो। राष्ट्रिय सभामा 3 जना सदस्य मनोनित गर्ने विषय सरकारको विशेष अधिकार हो। पार्टीले त्यसमा सल्लाह सुझाव दिन सक्छ। मलाई उचित नलागेमा मान्न बाध्य छैन। अन्तिम निर्णय गर्ने मन्त्री परिषदले हो। सरकारले आफ्नो अधिकार प्रयोग गर्छ, केपी ओलीले भनेका छन्। त्यस्तै राष्ट्रिय सभा वामदेव गौतमलाई सदस्य बनाउने भन्ने सचिवालयको निर्णय सैद्धान्तिक हो। अहिले नै तुरुन्तै सांसद बनाउने भन्ने निर्णय भएको छैन। भविष्यमा उचित समयमा बनाउन सकिन्छ। अहिले म वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउन सक्दिनँ, युवराज खतिवड़ालाई पठाउँछु। यो मेरो अन्तिम निर्णय हो। यो निर्णयबाट म पछि हट्दिनँ। यसमा मलाई तपाईहरूको साथ चाहिन्छ, केपी ओलीले भनेका छन्। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने नेकपा सचिवालयको निर्णयलाई पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले चुनौती दिएका छन्। बुधबार दिउँसो बसेको सचिवालय बैठकले सरकारको सिफारिसमा नेता गौतमलाई राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्य मनोनित गर्ने सर्वसम्मत निर्णय गरेको थियो। तर निर्णयबाट असन्तुष्ट प्रधानमन्त्री ओलीले केही बेरमै वरिष्ठ नेता माधव नेपाललाई बोलाएर सचिवालयको निर्णय कार्यान्वयन नगर्ने सन्देश दिएका छन्। प्रधानमन्त्री ओलीका विश्वासपात्र अर्थमन्त्री युवराज खतिवड़ाको राष्ट्रिय सभा सदस्यको कार्यकाल आगामी 20 फागुनमा सकिनेछ। उनको ठाउँमा नेता गौतमलाई मनोनित गर्न सचिवालयको निर्णयमा प्रधानमन्त्री ओलीको आपत्ति छ। खतिवड़ालाई नै निरन्तरता दिने उनको इच्छा छ। यसबारे उनले नेता नेपाललाई स्पष्ट बताइसकेका छन्। वामदेवलाई राष्ट्रिय सभामा ल्याउने होइन, युवराज खतिवड़ालाई हटाउने षड्यन्त्र हो। यो निर्णय म मान्दिन, सरकारको अधिकारको कुरा हो। स्रोतका अनुसार नेता नेपाललाई प्रधानमन्त्री ओलीले भनेका थिए। यो षड्यन्त्रमा केही व्यापारी पनि मिलेको उनको दावी थियो। यसअघि संविधान संशोधन गरेर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्ने व्यवस्था गरे मात्रै संसदमा जाने अडानमा रहेका गौतम एकाएक बिना शर्त तयार हुनुमा षड्यन्त्र रहेको प्रधानमन्त्री ओलीको बुझाइ छ। उनले जस्तोसुकै परिस्थितिको सामना गर्न आफू तयार रहेको चुनौती बैठकमै दिएका थिए। पहिलो मैले राष्ट्रिय सभामा लैजान खोज्दा उहाँ गौतमले शर्त राख्ने, तर अहिले चाहिँ बिना शर्त तयार हुने। मेरो विरुद्धको यी सबै खेल अब सामना गर्छु। स्रोतका अनुसार बैठक समापन गर्दै ओलीले भनेका थिए। सचिवालय बैठक लगत्तै उनले यसबारे उप प्रधानमन्त्री ईश्वर पोखरेलसँग पनि छलफल गरेका थिए। महासचिव विष्णु पौडेलले पनि प्रधानमन्त्रीले निर्णय अस्वीकार गरेको कुरा असत्य भएको बताए। बैठकमा सर्वसम्मत रूपमा भएको निर्णय कार्यान्वयन हुन्छ, अरू त्यसबारे थप टिप्पणी गर्नुपर्ने आवश्यकता छैन, उनले भने। सचिवालय बैठकपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले पनि राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यमा गौतमलाई पठाउने निर्णय भएको पत्रकारहरूलाई जानकारी गराएका थिए। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सदस्यमा उपाध्यक्ष वामदेव गौतमलाई सिफारिसका लागि सरकारलाई अनुरोध गर्ने निर्णय गरिएको छ, श्रेष्ठले पत्रकारहरूसँग भनेका थिए। पछिल्लो निर्णयसँगै 9 सदस्यीय सचिवालयमा प्रधानमन्त्री ओली अल्पमतमा परेका छन्। उनको पक्षमा उप प्रधानमन्त्री ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल मात्रै छन्। यद्यपि गौतमलाई राष्ट्रिय सभा सदस्यमा लैजाने मुद्दामा भने पौडेल पनि सहमत छन्। त्यसबाहेक अध्यक्ष प्रचण्डसहित वरिष्ठ नेता नेपाल, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ र रामबहादुर थापा बादल गौतमलाई संसदमा लैजाने पक्षमा छन्। उप प्रधानमन्त्री पोखरेलले गौतमलाई सचिवालयबाट राष्ट्रिय सभा सदस्य बनाउने सैद्धान्तिक निर्णय मात्र भएका कारण तत्काल कार्यान्वयन नहुने बताए। उहाँ गौतमलाई बैठकले राष्ट्रिय सभामा लैजाने निर्णय गरेको हो, तर कहिले लैजाने भन्ने टुङ्गो भइसकेको छैन। बुधबार रक्षा मन्त्रालयमा आयोजित कार्यक्रमपछि उनले पत्रकारसँग भने। बुधबारको बैठकमा अध्यक्ष प्रचण्डले कार्यदलको सूचना बाहिरिएकाले संविधान संशोधन बिना गौतमलाई मनोनयनका लागि सिफारिस गर्ने प्रस्ताव गरेका थिए। उनको प्रस्ताव बहुमत जुटेपछि मौन बसेका ओलीले अपारदर्शी ढंगले पूर्व सहमति गरेर बैठकमा ल्याइएको भन्दै प्रचण्डलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले आक्रोश मात्र पोखेनन्, बहुमतबाट अघि बढ्न चुनौती पनि दिएका छन्। पार्टी एकता महाधिवेशनसम्म सहमतिकै आधारमा निर्णय गर्ने नेकपाको विधानमा व्यवस्था छ। त्यसैले पनि ओलीले विधानको त्यही व्यवस्था बुझाउँदै खुला चुनौती दिएको हुन सक्ने नेताहरूको बुझाइ छ। किनभने बहुमत या अल्पमतका नाममा अहिले ओली या प्रचण्डले बेग्ला बेग्लै निर्णय गर्ने बित्तिकै पार्टी फुटतिर अघि बढ्छ, एकता माथि प्रश्न उठ्छ। स्रोतहरूका अनुसार प्रधानमन्त्री ओली बिना शर्त गौतमलाई सांसद मनोनयन गर्न तयारै छैनन्। तर गौतमलाई मोहरा बनाएर संविधान संशोधन मार्फत राष्ट्रपतिका केही अधिकारहरू बढाउने तथा राष्ट्रिय सभामा 9 सदस्य थपेर अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई निरन्तरता दिने योजनामा ब्रेक लागेपछि उनी पनि पछि हटेका हुन्। प्रधानमन्त्री ओलीका केही समयभित्रै मृगौला प्रत्यारोपण हुनेछ। त्यस लगत्तै चिकित्सकको सुझाव अनुसार कम्तीमा 3-4 महिना आराम गर्नुपर्ने भएकाले आफू निष्क्रिय रहेका बेला प्रधानमन्त्रीबाट हुने जरुरी कार्य सम्पादन कार्यवाहक प्रधानमन्त्रीबाट होइन राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत गराउन चाहन्छन्। त्यसका लागि उनी संविधान संशोधन गरेर राष्ट्रपतिका संकटकालीन अधिकारहरूमा थप गर्न चाहन्थे। अर्को राष्ट्रिय सभामा 9 सांसद राष्ट्रपतिबाट मनोनित गर्ने, त्यसमध्ये कम्तीमा 3 जना राजपालाई दिएर सरकारमा ल्याउने गरी संविधान संशोधन गर्ने ओलीको चाहना थियो। त्यसरी संविधान संशोधन हुँदा अर्थमन्त्री खतिवड़ालाई पनि निरन्तरता दिन सकिने उनको बुझाइ थियो। तर बुधबारको सचिवालय बैठकले संविधान संशोधनका लागि गठित कार्यदल मात्र भङ्ग गरेन, 9 जना सदस्य थप गर्ने प्रधानमन्त्रीको प्रस्ताव पनि अस्वीकृत गर्यो। उपाध्यक्ष गौतमलाई प्रधानमन्त्रीका लागि बाटो खुलाउने गरी संविधान संशोधन गर्न कार्यदल गठनको निर्णय विवादास्पद बनेपछि मंगलबार दिनभरि शीर्ष नेताहरूले त्यसबाट पछि हट्ने उपायमा केन्द्रित रहेर छलफल गरे। बिहान 10 बजेदेखि राति 9:45 बजेसम्म नेताहरूले वान अन वान र सामूहिक छलफल गरे। अध्यक्ष केपी ओली र प्रचण्डबीच बिहान बालुवाटारमा करिब 1 घण्टा छलफल भए लगत्तै खुमलटार स्थित प्रचण्ड निवासमा पनि अर्को छलफल भएको थियो। खुमलटारमा प्रचण्डले वरिष्ठ नेता माधव झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमसँग छलफल गरे। दिउँसो 1 बजे त्यही समयमा बालुवाटारमा प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपालबीच बेग्लै छलफल भयो। करिब 1.5 घण्टाको छलफलपछि बाहिरिने बित्तिकै प्रचण्डले नेपाललाई खुमलटारमै बोलाए। स्रोतहरूका अनुसार नेपाल पुगेपछि त्यहाँ प्रचण्डसहित 4 नेताबीच छलफल भएको थियो। दिनभर छलफलमा व्यस्त नेपाललाई लगत्तै प्रधानमन्त्री ओलीले छलफलका लागि बालुवाटार बोलाए। साँझ करिब 7 बजेबाट उनीहरूबीच 3 घण्टा लामो छलफल भएको थियो। उनले भने, बुधबार बिहान 11 बजे बालुवाटारमा नेकपा सचिवालय बैठक सुरुवात गर्दै अध्यक्ष प्रचण्डले भनेका थिए, वामदेव कमरेडले राष्ट्रिय सभा जान संविधान संशोधनको शर्त राख्नु भएको थियो, त्यसैले कार्यदल बनेको हो। यो निर्णय गोप्य राखौँ भन्ने सहमति भएको हो, तर हाम्रो निर्णयको विषयमा जनमानसबाट राम्रो प्रतिक्रिया आएन। पार्टीभित्र र बाहिर दुवैतिरबाट विरोधको स्वर आयो। हामी पनि दुविधामा फस्यौँ। अब कार्यदल राखौँ कि भङ्ग गरौँ, वामदेव कमरेडलाई राष्ट्रिय सभामा पठाउँ कि नपठाउँ, निर्णय गरौँ, सर्वसम्मत निर्णय गरौँ, नत्र बाहिर राम्रो सन्देश जान्न, उनले भनेका थिए। प्रचण्डको प्रस्तावपछि प्रधानमन्त्री ओलीले भने, तपाईँहरू कहाँ कहाँ सल्लाह गरेर आउनुभएको छ, निर्णय पनि लिएर त आउनुभएको होला, ल्याउनुहोस् तपाईँहरूका निर्णय के के छन्, एक सरो गरेर हेरौँ। तेस्रो नम्बरमा तेस्रो वरीयताका नेता झलनाथ खनालले बोले। उनले भने, हामी सचिवालयका सबै सदस्य संघीय संसदमै छौँ, अब वामदेव कमरेडलाई पनि राष्ट्रिय सभामा लैजाउँ, उहाँका अरू चासोहरू हल हुँदै जान्छन्, आवश्यकता अनुसार संविधान संशोधन पनि होला, तर अहिले वामदेव कमरेड म संविधान संशोधन नभई राष्ट्रिय सभामा जाँदै जान्न चाहिँ भन्न मिलेन, हामीले भनेपछि आग्रह स्वीकार गर्नु पर्यो। लगत्तै माधव कुमार नेपालले भने, वामदेव कमरेडले अहिलेसम्मको परिस्थिति र बाहिरको माहौल बुझिहाल्नु भएको छ, अब तपाईँले शर्त राख्न भएन, तपाईँ राष्ट्रिय सभामा जानु पर्यो, पार्टीभित्र यो विषय अब धेरै विवाद र छलफल गर्दा झन नराम्रो सन्देश जान्छ, कार्यदलको विषयमा विरोध भयो, यसलाई भङ्ग गरेर अगाडि बढौँ, भविष्यका कुरा अहिले धेरै नगरौँ, उनले भने। यसपछि पालो थियो वामदेव गौतमको। उनले भने, मैले राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुने गरी संविधान संशोधन गर्नुहोस्, म जान्छु भनेकै हो, अहिले पनि मेरो भनाइ त्यही हो, कार्यदलले बनाउन सकेन भने अहिलेलाई ठिकै छ, म राष्ट्रिय सभामा जान्छु, तर तपाईँहरू संविधान संशोधनका लागि सहमत हुनैपर्छ, मेरो अडान यथावत छ।
त्यसपछि फेरि प्रचण्डले बोले, तपाईहरूलाई राष्ट्रिय सभामा सदस्य बनाउने निर्णय अहिले गरौँ, संविधान संशोधन गर्ने निर्णय अहिले गर्न सक्ने अवस्था छैन। कार्यदल भङ्ग गरे पनि संविधान संशोधनको एजेन्डा जीवितै छ। उपयुक्त समय र सन्दर्भ मिल्दा संविधान संशोधन नहुने भन्ने होइन, तर अहिले नै तपाईँ र संविधान संशोधनको विषय जोड्दा जटिलता धेरै आउँछ। यसमा तपाईँले कम्प्रोमाइज गर्नु पर्यो, यसलाई शर्त नै भन्नु भएन। गौतमले भने, पार्टीको निर्णय मान्छु। ईश्वर पोखरेल र नारायण काजी श्रेष्ठले बोले, वामदेव कमरेडलाई राष्ट्रिय सभा लैजाने र संविधान संशोधन गर्ने विषय एकैपटक आउँदा पार्टीलाई प्रत्युत्पादक भएको छ। यसअघि शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीको प्रस्ताव थियो, संविधान संशोधन गर्ने हो भने पनि ठिकै छ। अहिले राष्ट्रिय सभाका 3 जना मन्त्री मात्रै सदस्य राष्ट्रपतिबाट मनोनित हुने व्यवस्था छ। अब हामीले संख्या बढाएर 9 जना पुर्याउन ठिक हुन्छ। त्यसले पार्टीको आवश्यकता अनुसार साथीहरूलाई भूमिका वितरण गर्न पनि सजिलो हुन्छ। तर उनको यो प्रस्ताव ईश्वर पोखरेल बाहेकका सदस्यले समर्थन गरेनन्। तर बुधबारको बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय गरेपछि ओलीले तत्कालै असन्तुष्ट बने। असन्तुष्ट ओलीले भनेका थिए, पहिलो राष्ट्रिय सभामा जानुस् भन्दा वामदेव कमरेडले संविधान संशोधन गरेर मात्रै जान्छु भन्नुभयो, अड्डी कस्नुभयो, त्यसैले संविधान संशोधनका लागि कार्यदल बनायो। फेरि आज आएर कार्यदल विघटन गरौँ, भङ्ग गरौँ भनेर प्रस्ताव ल्याउनुभयो। संविधान संशोधन नभए पनि राष्ट्रिय सभामा म जान्छु भन्न थाल्नुभयो। यो के चाला हो? तपाईँलाई थाहा छ, तपाईँहरूले मलाई घेराबन्दी गर्न खोज्नु खेल रच्नु भएको हो। कहिले कहाँ कहिले कहाँ बसेर म माथि प्रहार गर्ने योजना बनेको छन्, तर म सबै प्रहारको सामना गर्छु, तर म तयार छु। जस्तो सुकै परिस्थिति आए पनि मेरो विरुद्धको लडाइँमा म पछाडि हट्दिनँ। ल ठिक छ, वामदेव कमरेडलाई राष्ट्रिय सभा पठाऊ। गौतमको जवाब थियो, पार्टीमा मैले कोही भन्दा कोही कम गरेको छैन, मेरो योगदान कसैको भन्दा पनि कम छैन। तपाईँहरूले दिएका हरेक जिम्मेवारी पुरा गरेको छु, लगातार काम गरेको छु, तर पनि मेरो विरुद्ध किन षड्यन्त्र हुन्छ, मैले विरुद्ध किन लागिरहन्छ? तपाईँहरू म मन परेको छैन, मैले काम गरेको छैन भन्ने लागेको छ भने हटाउनुहोस्, मलाई पार्टीबाट निकाल्नुहोस्, तर थरी थरीका भूमिका नखेल्नुहोस्। मलाई दोहोरो भूमिका मन पर्दैन, म पनि त्यस्तो स्वभावको छैन। त्यसपछि विष्णु पौडेलको भनाइ थियो, युवराज खतिवड़ाजीलाई अहिले राष्ट्रिय सभामा नलग्ने पनि केही फरक पर्दैन, वामदेव कमरेडलाई पठाउँ, उहाँले संविधान संशोधनको शर्त नराखेपछि राष्ट्रिय सभामा जाने कुरा समस्या भएन। त्यस्तै फागुन 4 मा झापामा केपी ओलीले भनेका थिए, तपाईहरूलाई लाग्ला बहुमत छ, बहुमत भए पनि फर्की फर्किकन फेरि उनीहरू यो सरकारलाई असफल पार्ने, ढाल्ने, बदनाम गर्ने षड्यन्त्रमा लागिरहेका छन्। म भन्न चाहन्छु, अरू कसैले होइन, कुनै शक्तिले होइन, हामीलाई सरकारमा पुर्याइदिएको, हाम्रो सरकार बनाइदिएको तपाईहरूले हो। जबसम्म तपाईहरूको आशीर्वाद रहन्छ, साथ, शुभेच्छा र शुभकामना रहन्छ, तबसम्म सरकारलाई कसैले हल्लाउन सक्दैन, डगमगाउन पनि सक्दैन। हामी अगाडि बढ्यौँ बढ्यौँ। 14 वर्ष जेल जीवन बिताउनु पर्यो, 6 वर्ष भूमिगत बस्नु पर्यो, 20 वर्ष त पञ्चायत विरुद्ध सङ्घर्ष गर्नु पर्यो, त्यसको 18 वर्षपछि राजतन्त्र विरुद्ध सङ्घर्ष गर्नु पर्यो, त्यसपछि पनि अनेक जाल झेल विरुद्ध सङ्घर्ष गरिरहनु परेको छ। मेरो जिन्दगी रोगसँग लडेर, प्रतिक्रियावादीसँग लडेर, जनविरोधी शक्तिसँग लडेर यत्तिकै बितेको छ। त्यसकारण म सधैँ लडाईँको मैदानमा खडा छु। 46 वर्ष भयो रोगसँग लडेको। विरोधीहरू मुकाबिला गर्न सक्दैनन्, मर्ला कि भनेर आश गर्छन्। मर्न त मर्छु एक दिन, तर अहिले होइन, अलिक पछि। 2 फागुनमा पोखरामा भनेका थिए, हाम्रो प्रतिपक्ष कमजोर भयो भनेर कसै कसैले भन्ने गरेको सुनेको छु। व्यङ्ग्य गर्दै प्रधानमन्त्रीले भने, प्रतिपक्ष चर्का छन्, संसद एजेन्डा नै नपाएर बोल्दैनन्, अनि माइती घर मण्डलामा गएर प्रतिपक्षी धर्म कुरा पुरा गर्छन्, जे भयो त्यहाँ पुगिहाल्छन्, अफवाह फैलाउँछन्, अनेक हरकत गर्छन्, अनि एकाथरी मान्छे त्यसैलाई पत्याउँछन्। एउटा कुखुराको चल्लाले फट्याङ्ग्रा भेटाएपछि लिएर दगुर्छ, अनि अरू चल्ला त्यसैको पछि पछि के के न होला भनेर दगुर्छन्। हाम्रो प्रतिपक्ष पनि त्यस्तै छ, कसैले केही कुरा बताइदिन्छन्, सत्य के हो बुझ्दैनन्, त्यसै हो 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 भन्या अनावश्यक हल्ला चलायो, सरकार विरुद्ध अफवाह फैलायो। प्रतिक्रियावादीहरूले अनेक प्रकारको पासो थाप्छन्, अपमान गर्नुपर्छ भनेर संयन्त्र प्रयोग गर्छन्, भयानक प्रचार छेड्छन् र आक्रामक गर्छन्। खेल काम मात्र हुन्छ, फाटो बढाउन खोज्छन्। हाम्रै साथीहरूमा पनि कसैको महत्त्वाकांक्षा बढाएर त्यसैलाई प्रयोग गर्ने समस्या खडा गर्न खोज्छन्। आन्दोलनलाई बदनाम गर्ने, कमजोर गर्ने र अन्तिममा नष्ट गर्न चाहन्छन्। हामी यसमा सचेत हुनुपर्छ, यसलाई बुझ्नुपर्छ, उनले भनेका थिए। 13 फागुन बालुवाटारमा त्यसपछि प्रधानमन्त्री ओलीले थप प्रतिक्रिया थियो, पहिलो राष्ट्रिय सभामा जानुस् भन्दा संविधान संशोधन गरे मात्र जान्छु भन्नुभयो, अड्डी कस्नुभयो, संविधान संशोधनका लागि कार्यदल बनायो, फेरि आज आएर विघटन गरौँ, भङ्ग गरौँ भनेर प्रस्ताव ल्याउनु भयो, फेरि होइन म राष्ट्रिय सभा जान्छु भन्ने यो चाल हो। तपाईँहरूले मलाई घेराबन्दी गर्न खोज्नु खेल रच्नु भएको हो। यी गतिविधि मेरा विरुद्ध होइनन् भनेर कसरी विश्वास गर्ने? कहिले कहाँ कहिले कहाँ बसेर ममाथि प्रहार गर्ने योजना बनेका छन्, तर म सबै प्रहारको सामना गर्छु। म तयार छु, जस्तो सुकै परिस्थिति आए पनि मेरो विरुद्धको लडाईँमा म पछाडि हट्दिनँ। ल ठिक छ, वामदेव कमरेडलाई राष्ट्रिय सभामा पठाउँ, उनले भनेका थिए। 4 मङ्सिरमा नेकपाको सचिवालय बैठकले दुई अध्यक्ष ओली र प्रचण्डको कार्यविभाजन गर्यो। ओली 5 वर्ष पुरै कार्यकाल प्रधानमन्त्री बन्ने र प्रचण्डले पार्टीका कार्यकारी अध्यक्षको भूमिका निभाउने निर्णय थियो। सचिवालयका बहुमत सदस्यहरूको चाहना प्रचण्डलाई कार्यकारी भूमिका दिनु परेकोमा ओली असन्तुष्ट छन्। 20 दिनको अध्ययनपछि नेकपाको उच्चस्तरीय कार्यदलले अमेरिकी नियुक्त मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी यथास्थितिमा संसदबाट अनुमोदन गर्न नहुने निष्कर्ष निकाल्यो। 9 फागुनमा कार्यदलले प्रतिवेदन दुवै अध्यक्षलाई बुझायो। संसदबाट छिटो एमसीसी अनुमोदन होस् भन्ने आफ्नो चाहनामा अवरोध भएपछि ओली सचिवालयका नेताहरूसँग रुष्ट बने। ओलीको चाहना विपरीत केन्द्रीय कमिटीबाट झलनाथ खनाल नेतृत्वको कार्यदल बनेको थियो। सेक्युरिटी प्रेस खरिद प्रकरणमा 70 करोड कमिसन मागेको अडियो टेप सार्वजनिक भएपछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 8 फागुनमा राजीनामा दिए। बास्कोटा ओलीका विश्वासपात्र थिए। विवाद लगत्तै सचिवालयका सदस्यले बास्कोटाको राजीनामा माग्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। यो ओलीमाथि दबावपूर्ण कदम बन्यो। लामो समयसम्म सुभाष नेमाङलाई सभामुख बनाउनु पर्ने अडान लिएका ओली अन्तिम समयमा पछाडि हटे। यसका आधारमा अग्नि सापकोटा सभामुख बनाउने नेकपाको सचिवालयको निर्णय आयो। प्रचण्डले प्रस्ताव गरेको व्यक्ति सभामुख हुने सचिवालयमा बहुमत सदस्यको धारणापछि ओली पछाडि हटेका थिए। त्यसैले यसले पनि ओलीले आफूमाथि घेराबन्दी भएको महसुस गरे। नेता वामदेव गौतम निवास भैँसीपाटीमा सचिवालयका बहुमत सदस्यहरूले बैठक बस्यो। बैठक मार्फत नेताहरूले एकलौटी निर्णय नगर्न ओलीलाई सन्देश दिए। ओलीका प्रचण्डसहित झलनाथ खनाल, माधव कुमार नेपाल, गौतम र नारायण काजी श्रेष्ठ सहभागी थिए। बैठकको निष्कर्ष थियो सभामुख पूर्व माओवादीलाई दिने। ओली र प्रचण्डबीच सभामुखको पद प्रतिष्ठाको विषय बनिरहेका बेला ओली आफ्नो कदमबाट पछाडि हटेका थिए।